नमस्कार, म भीमबहादुर थामी। आज म एउटा संवेदनशील विषयमा केही नभनी बस्नै सकिनँ र त्यही कुरा भन्न म तपाईँहरूको सामु आएको छु। कुरा के हो भने यतिखेर चर्चित टिभी कार्यक्रम सिधा कुरा जनतासँगको प्रस्तोता पत्रकार रबि लामिछाने यतिखेर प्रहरीको नियन्त्रणमा छन्। पत्रकार शालिग्राम पुलासैनीको आत्महत्याको क्रममा भेटिएको भिडियोको आधारमा पत्रकार रबि लामिछानेलाई यतिखेर प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा कसरी लियो त्यो विषय पछि सोचौँला, तर यति बेला उक्त विषयलाई लिएर सामाजिक सञ्जालमा दुईवटा तर्कहरू धमाधम आइरहेका छन्। एउटा त्यो व्यक्ति जसको काला करतुत सिधा कुरा जनतासँगको कार्यक्रममा पर्दाफास भएको थियो, ती व्यक्तिहरू भनिरहेका छन् कि यो विषयमा कुनै विरोध गरिरहनु पर्ने कुनै कारण नै छैन। र अर्कोतिर उक्त पत्रकारको समर्थक अर्थात् उक्त पत्रकारको समर्थकहरू यतिखेर देशव्यापी रूपमा आन्दोलन अर्थात् विरोधमा नाराबाजी लगाइरहेका छन् र उक्त नाराबाजी लगाएको विषयलाई उक्त काला करतुत सार्वजनिक भएको व्यक्तिहरूले भनिरहेका छन् कि यो व्यक्ति यो विषयमा कुनै कुरा गरिरहनु राम्रो होइन र अनुसन्धानमा प्रभाव हुन्छ भनेर छन्। एउटा पत्रकार जस्तो संवेदनशील विषय पदमा रहेको व्यक्तिले जसले आफ्नो पत्रकारिताको जीवनमा धेरै काम गर्दा गर्दै उनीहरूले धेरै साना तथा ठुला दुश्मनहरू कमाएका छन् र उक्त दुश्मनीको कारण पनि उक्त अनुसन्धानलाई प्रभाव पर्ला कि भनेर सर्वसाधारण र उनका समर्थकहरूले उक्त अनुसन्धानकर्तालाई सचेत गराउनु कुनै नयाँ कुरा होइन। र उक्त सचेत गराउँदा गराउँदै प्रतिवाद गर्ने कुरामा यो सब प्रतिक्रिया आउँदा लाग्छ कि हाम्रो देशमा एउटा नागरिकले एउटा आफ्नो समर्थकले आफ्नो कुनै उसलाई आफ्नो कुनै पात्रलाई समर्थक पनि गर्न नपाइने, कुरा पनि राख्न नपाइने, कि यस्तो पनि लोकतन्त्र हुन्छ हो? यही विषयलाई लिएर यतिखेर सामाजिक सञ्जालमा दह्रो बहस चलिरहेको छ। लाग्छ कुनै आँधीबेहरी नै आएको छ। एउटा पत्रकारको विषयलाई लिएर सामाजिक सञ्जाल र देशभर यति ठुलो रूपमा प्रदर्शन हुनु सायद यो पहिलो, मैले आजसम्म सुन्दा यो पहिलोचोटि नै हो। लाग्छ नेपालमा यो सायद पहिलोचोटि हो। यतिखेर जुन सिधा कुरा जनतासँग कार्यक्रममा काला करतुतहरू पर्दाफास भएको व्यक्तिहरू लाग्छ पत्रकार रबि लामिछानेलाई यतिखेर अनुसन्धान गरेर जेलै कोचेसरी उनीहरू उत्सव मनाइरहेका छन्। उनीहरूले यति पनि सोचेका छैनन् कि पत्रकार रबि लामिछाने अनुसन्धानबाट कुनै दिन निर्दोष साबित भएर छुट्लान् भनेर सायद यति पनि सोचेका छैनन् होला। त्यसैले उनीहरू यतिखेर खुसीले भात भतेर र उत्सव मनाइरहेको हुनुपर्दछ। र अर्कोतिर रबि लामिछानेका समर्थकहरू यतिखेर देशभर विरोधमा छन् र धेरै व्यक्तिहरूको प्रतिक्रिया आइरहेको छ कि यतिखेर रबि लामिछानेलाई जुन नियोजित र रबि लामिछाने र उनको टिमलाई यतिखेर नियोजित तरिकाबाट फसाउन खोजिरहेको छ भनेर उनीहरू यतिखेर देशभर आन्दोलनमा छन्। म के भन्छु भने यति बेला प्रहरीको अनुसन्धानमा रहेको यो विषयलाई उनका रबि लामिछानेका समर्थकहरूले फसाउन खोजिरहेको छ भन्दा पनि यसको सत्य तथ्य बाहिर आउनै पर्छ। यदि प्रहरीको अनुसन्धानबाट उक्त भिडियो कसैको जबरजस्तीका कारण रेकर्ड गर्न लगाइएको हो भने त्यो पनि त एक दिन सार्वजनिक होला र उक्त जबरजस्ती रेकर्ड गराउन लगाउने ती व्यक्तिलाई कठालो समातेर जेल कोच्न सकिएला। हामीले यतिखेर पत्रकार रबि लामिछाने प्रहरीको नियन्त्रणमा छन् भनेर दुःख व्यक्त गरिरहनु पर्ने कुनै कारण पनि त्यति धेरै कारण चाहिँ छैन। कारण छ किनकि उक्त एउटा पत्रकार जस्तो संवेदनशील पोस्टमा रहेको व्यक्ति अथवा उसले आफ्नो जीवनकालमा पत्रकारिताको क्रममा नै धेरैभन्दा धेरै दुश्मनहरू कमाएका छन् र उक्त दुश्मनको कारण विभिन्न राजनीतिक पहुँच तथा विभिन्न क्षेत्रबाट अनुसन्धानलाई प्रभाव नहोला भनेर भन्न सकिन्न। तर यसमा चाहिँ हामी होसियार रहनै पर्छ, किनकि यस्तो विषयमा योभन्दा अगाडि पनि धेरैवटा विषयमा यस्ता राजनीतिक तथा अन्य पहुँचका कारण घटनालाई फरक दिशातिर मोडिएको घटनाहरू हामी सुन्नै आइरहेका छौँ। यसमा पनि नहोला भन्न सकिँदैन, तर यो विषयमा चाहिँ हामी सचेत हुन जरुरी छ। तर उक्त विषयमा अनुसन्धान भइरहेको छ, यसमा रबि लामिछाने सही हो भनेर हामी भन्न पनि सक्दैनौँ र यदि प्रहरीको अनुसन्धानबाट सही निस्क्यो र अदालतले पनि सही भन्यो भने हामीले उहाँलाई सजायबाट मुक्त गराउनु पर्छ भनेर भन्दा पनि भन्दैनौँ। तर अर्को कुरा के छ भने एउटा पत्रकार रबि लामिछानेले जुन जुन विषयमा यत्रो पर्दाफास गरे र जसको विषयमा यति धेरै रिपोर्टिङहरू गरेर यति धेरै जनतालाई धेरै न्याय दिए, ऊ व्यक्तिले यो सब गर्ला भनेर पत्याउन चाहिँ अलिकति गाह्रो नै छ। यो विषयमा चाहिँ सोच्नै पर्नेछ र यो विषयमा प्रहरी पनि ध्यानाकर्षण हुनु आवश्यक छ। र पत्रकार शालिग्राम पुडासैनीले अन्त्यमा मर्ने बेला भनेका रहेछन् कि रबि लामिछाने र उक्त टिमको कारण म आत्महत्या गर्न बाध्य भएँ। र यो विषयमा उनले अर्को कुरा पनि जोडेका छन् कि उनको प्रेमिका अर्थात् उनको प्रेमिका अस्मिता कार्की भनेर अहिले प्रहरीको नियन्त्रणमा छन्, उनी पनि यतिखेर प्रहरीको नियन्त्रणमा छन् र उनका कारण पनि म आत्महत्या गर्न बाध्य भएँ भनेर उनले भनेका छन् कि उनी अर्को कुरा पनि भनेका छन्, अहिले मिडियामा आइरहेको छ कि उनी कुनै डिप्रेसनको औषधि खाइरहेको एउटा व्यक्ति हुन् र उनले आत्महत्या गरे। यो विषयलाई लिएर यतिखेर सामाजिक सञ्जालमा सकारात्मक तथा नकारात्मक टिप्पणी भइरहेको छ। म के भन्न चाहन्छु भने यतिखेर यो विषय प्रहरीको अनुसन्धानमा भइरहेको कारण यतिखेर जो रबि लामिछानेका विपक्षमा छन् उनीहरूले यति बेला कुनै उनी रबि लामिछाने जेलमै घुसिसके अथवा जेलमै हालिसके जसरी नै उत्सव मनाइरहनु पनि कुनै आवश्यक छैन र जो प्रहरीको जो रबि लामिछानेको समर्थक हुन् उनी पनि एउटा राम्रो हुन् भनेर देवत्व गाइरहनु पनि एउटा आवश्यक चाहिँ छैन नै, किनकि प्रहरीको अनुसन्धानमा रहेको यो विषयलाई लिएर हामी धेरै बोल्न सक्दैन र अदालतले पनि म्याद थपिदिएको छ भन्ने कुरा आएको छ। र यो विषयमा यति नै भन्छु कि यो एउटा संवेदनशील विषय हो, किनकि पत्रकार जस्तो एउटा संवेदनशील पोस्टमा रहेको व्यक्तिलाई जसले पत्रकारिताको क्रममा नै आफ्नो कार्य निभाउने क्रममा धेरैभन्दा धेरै दुश्मनी कमाएका छन्, यस्तो विषयमा अनुसन्धानमा प्रभाव नपार्ला भनेर भन्न सकिँदैन। तर यसमा चाहिँ हामी सम्पूर्ण नागरिक सचेत हुन आवश्यक छ कि यो अनुसन्धानलाई कहिल्यै पनि कुनै तरिकाबाट जुन अरू विभिन्न केसहरूमा अनुसन्धानलाई प्रभावित पारियो यसलाई पनि नपारेला भन्न सकिँदैन। त्यसैले यसमा सचेत हुनु आवश्यक छ। त्यसैले समर्थकहरूले यसमा आवाज उठाउनु एकदमै सकारात्मक हो र यो हामी एउटा सचेत नागरिकको जिम्मेवारी र कर्तव्य पनि हो। र यस विषयलाई हामी सधैँ नै एउटा राम्रो र एकदमै विशेष रूपमा हेरिरहन्छौँ र यस विषयमा मैले यति नै भन्न चाहेँ। र यो विषयलाई हामी सबैले एउटा ध्यानाकर्षण रूपमा हेर्नुपर्ने आवश्यक छ, किनकि जनताको एउटा देवता जस्तो रूपमा रहेको पत्रकार रबि लामिछाने र उसको टिमलाई यतिखेर प्रहरीले नियन्त्रणमा लिएको छ र यो विषयमा हामीले एउटा राम्रो सकारात्मक तरिकाबाट एउटा पोजिटिभ हिसाबले सोच्नै पर्ने हुन्छ, किनकि यो अनुसन्धानलाई प्रभाव नहोस् र अनुसन्धान स्वच्छ र निष्पक्ष तरिकाबाट होस्। र यदि यो विषयमा जो कोही व्यक्ति पनि गलत छ भने त्यसलाई कठालोमा समातेर उसलाई जेल कोच्न आवश्यक छ भन्दै यस विषयबाट म बिदा चाहन्छु। हस्, नमस्कार।